हाम्रो है दार्जिलिङ पहाड जहाँनिर चाहिँ मिरिक, कालिम्पोङ, तराई, डुवर्सको पनि कुरा आउँछ है। अनि यो सम्पूर्ण क्षेत्रहरू मिलेर हाम्रो जुन चाहिँ यो पहाड गठन भएको छ नि, अनि पहाडमा लागू हुने जुन चाहिँ सरकारी सहुलियत छ है, यो सरकारी सहुलियतदेखि चाहिँ हाम्रो जनसाधारणहरू चाहिँ धेरैभन्दा धेरै वञ्चित भएको है, यो कुराहरू चाहिँ हामी तपाईहरुले अनुभव र आभास गरेका छौँ है। र अब सरकारी सहुलियतहरू त कति चाहिँ छ होला हैन, तर अहिले जनसाधारणहरूले कति मात्रामा चाहिँ उपभोग गरिरहेको छ भन्ने कुराहरू है। र अब यो सरकारी सहुलियतहरूकै कुरा गर्नु पर्दाखेरि हैन, शिक्षा व्यवस्था जहाँनिर चाहिँ गरिबभन्दा गरिब जनसाधारणको नानी पढ्ने सरकारी स्कुलको व्यवस्था भनेदेखि हैन, एउटा गरिबभन्दा गरिब जनसाधारणले उपचार गर्ने एउटा अस्पतालको व्यवस्था है, र अन्तमा आयो एउटा रासन व्यवस्था हैन, यो पनि एउटा सरकारी सहुलियतमै नै पर्न जान्छ। र म चाहिँ आज तपाईहरु समक्ष यो रासन व्यवस्थाको चाहिँ कुरा गर्न चाहन्छु हैन। र यो कुरा चाहिँ किन आवश्यक पर्यो भन्दाखेरि चाहिँ जति पनि हुनुहुन्छ तपाईहरु है, यो हाम्रो दार्जिलिङ, कालिम्पोङ, तराई, डुवर्स, मिरिकैभरि बाँड्ने जति पनि हुनुहुन्छ नि, डिलरहरू हुनुहुन्छ, तपाईहरुकोबाट जो कसैले पनि उपभोग गर्छ, रासन कार्ड होल्डरहरू छ नि, जो कसैले चाहिँ थापिरहेको छ तपाईहरुकोबाट रासन भनेदेखि है, कसै कसै पनि यो रासनमा चाहिँ सन्तुष्ट चाहिँ छैन है तपाईहरुसँग चाहिँ। किन भन्नुहुन्छ भनेदेखि है, होला तपाईहरुलाई पनि पहिला कुरो चाहिँ तपाईहरुलाई पनि असन्तुष्टि होला है, किनभने जब पनि हामी विगतको दिनमा तपाईहरुसँग कुरा गर्दाखेरि है, अब तपाईहरुलाई पनि रासन सर्टेज आएको हैन, अथवा क्यारिङ चार्ज ज्यादा मात्रामा लागेको यो कुराहरू तपाईहरुले जनाउनु भएको छ है। अनि यो त तपाईहरुको असन्तुष्टि भयो, तर जनताहरू है, जनसाधारण जो उपभोगकर्ताहरू छ उहाँहरू चाहिँ किन सन्तुष्ट छैन भन्दाखेरि चाहिँ अब तपाईहरुलाई कम्ती आएको, सर्टेज भएको जति पनि छ त्यो चाहिँ तपाईहरुले उहाँहरूकोबाट काटेर चाहिँ पूर्ति गरिरहेको छ नि त, आफ्नो आपूर्ति चाहिँ उहाँहरूको अधिकार काटेर पुरा गरिराख्नु भएको छ। तपाईहरुले गर्नुपर्ने कुरा चाहिँ सिधै डिपार्टमेन्टसँग कुरा राख्नुपर्ने होइन त, हामीलाई कम्ती आयो, रासन सर्टेज आयो, यति हामी बाँड्न सक्दैनौँ तलनिर भनेर त्यो पालि डिपार्टमेन्टसँग कुरा राख्नुपर्ने हो कि तपाईहरुले न त जनताको रासन काटेर चाहिँ जुन चाहिँ तपाईहरुलाई सर्टेज भएको छ त्यो पुरा गर्नुपर्ने हो। सोच्नुहोस् है आफै पनि तपाईहरु यो कुराहरू है। र तपाईहरुले डिपार्टमेन्टसँग कुरा राख्नु भएको छ छैन त्यो हामी जान्दैनौँ, किनभने तपाईहरुले कहिले पनि त्यो कुराहरू हामी समक्ष जनसाधारण समक्ष जनाउनु भएको छैन यो कुराहरू होइन। र अर्को कुरा असन्तुष्टि अर्को के छ भन्दाखेरि हेर्नुहोस्, मोबाइलमा मेसेज आइरहेको छ यति यति हो रासन भनेर, बायोमेट्रिक बिल कतिको अथेन्टिक हो। अब यो बायोमेट्रिक बिल आउँदा आउँदाखेरि पनि जनता चाहिँ यहाँनिर लाटिनु पर्ने अवस्था है। र यो कुराहरूले चाहिँ एकदमै असन्तुष्टि है बढेर गएको छ, यो कुरा तपाईहरुले ध्यानमा राख्नुपर्छ है। र अर्को कुरा के भनेदेखि यस्तै कुराहरू लिएर अस्ति है सोमबारको दिन चाहिँ लिङ्गिया चिया कमानबाट है हाम्रो त्यहाँनिर जति पनि हुनुहुन्छ है, म लिङ्गिया चिया कमानवासी टिना लिम्बू है, दार्जिलिङलाई नै रिप्रेजेन्ट गर्दै मैले यो कुरा तपाईँहरू समक्ष राखिरहेको छु होइन। अनि त्यहाँनिर हाम्रो जुन चाहिँ रासनमा खटपट भइरहेको थियो त्यो विषय लिएर हामी फुड एन्ड सप्लाई बुझ्न गएको थियो है। त्यति बेला चाहिँ गोविन्द दादालाई पनि त्यहाँनिर बोलाएको थियो। अनि बोलाउँदाखेरि त्यहाँनिर जाँदाखेरि त अबै त्यहाँनिर त सबैजनाले घेरेर धम्काउने कुराहरू है, दादाको त त्यहाँनिर फुटेज अगाडि आएको छैन, कस्तो पाराले चाहिँ उहाँलाई धम्काएको छ, घुसीहरू ताकेको छ भन्ने कुरा त त्यहाँनिर फुटेज अगाडि आएको छैन होइन। त्यहीँबाट तुरुन्तै त्यहीँबाट रञ्जन दालाई फोन गरेर रञ्जन दालाई धम्काउने कुरा गर्यो। रञ्जन दाले चाहिँ त्यहाँनिर रेकर्ड गर्नुभएको रहेछ है, तर गोविन्द दादाको त त्यहाँनिर रेकर्डै भएको छैन, उहाँलाई चाहिँ कस्तो खाले धम्की दिएको छ भन्ने कुराहरू होइन। उहाँलाई त त्यो भित्र पस्नु पनि दिएन, हाम्रो जुन विषय लगेर गएको थियौँ त्यो विषय त बुझ्नु पनि दिएन, त्यहीँनिर किन अगाडि आउँछस् किन बाठे हुन्छस् भन्ने कुराहरू होइन। र यो कुरो चाहिँ अति नै गलत भएको छ तपाईँहरूकोबाट, यो कुरो चाहिँ अति नै गलत भएको छ, कान खोलेर चाहिँ सुनिराख्नुहोस् तपाईँहरूले है। जुन चाहिँ यो रासन छ नि, यो रासन चाहिँ तपाईँहरूको बाउ बाजे बराजुले किनेर राखेको धन सम्पत्ति चाहिँ होइन है, तपाईँहरूको निजी सम्पत्ति चाहिँ होइन। यति कुरा चाहिँ तपाईँहरूले बुझ्नु जरुरी छ है। तपाईँहरूले त आफ्नो निजी सम्पत्ति जस्तो हक अधिकार जमाउनुहुन्छ त त्यहाँनिर त दिदिन जा के गर्छस् अथवा कसलाई गएर भन्छस् के गर्छस्, किन अगाडि आएको किन बोलेको भन्ने कुराहरू गर्नुहुन्छ त। अरे गाउँघरमा यस्तो अभेक अभेक जग्गा छ हाम्रो दार्जिलिङ पहाड है भरि नै, जहाँनिर चाहिँ मान्छेहरू है कसैको आँखै देख्दैन, कसैको कानै सुन्दैन, कसैको बोली लाग्दैन, कसैको हात खुट्टै लाग्दैन है, त्यस्तो मान्छेहरूको पनि पो अधिकार हो त यो त। अन्त उहाँहरू बोल्नु सक्दैन, उहाँहरूको बदली हामी बोलेर त्यहाँनिर फुड एन्ड सप्लाईसम्म जाँदाखेरि चाहिँ तपाईँहरूले त्यसरी रोक्ने कामहरू गर्नुभएको छ। यो चाहिँ अति नै गलत भएको छ है। यो चाहिँ कसैको बाउको निजी सम्पत्ति चाहिँ होइन, यो एउटा सरकारी सहुलियत हो र सरकारी सहुलियतमा आफ्नो निजी सम्पत्ति जस्तै तपाईँहरूले यस्तो प्रकारले हक अधिकार जमाउनुहुन्छ भनेदेखि चाहिँ यसको परिणाम चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई पनि राम्रोसँगले थाहा होला है। म चाहिँ त्यही नै भन्न चाहन्छु। अनि यो कुरो चाहिँ एकदमै गलत भएको छ। तपाईँहरू पनि आउनुहोस्, तपाईँहरूलाई भएको जुन चाहिँ असन्तुष्टिहरू छ, जुन कुरो पाएको छैन, अनि जनताले त नदिएको होइन नि त हौ तपाईँहरूलाई होइन, जनताले के त्यो रासन नदिएको हो र यत्रो वर्षदेखि तपाईँहरूले काटेर खाइरहेको छ त जनता, र पनि मानि नै राखेको छ त, र पनि त्यहाँनिर अपुगहरूमा बोल्नु जाँदाखेरि पनि तपाईँहरूले यो खाले धम्की दिने त हाम्रो दाजुहरूलाई अथवा जनसाधारणहरूलाई। भोलिको दिनमा जो कोही पनि बोल्नु गयो भने त धम्काउँदै पठाउने रहेछ त तपाईँहरूले त। त्यो चाहिँ गलत कार्य भएको छ है। र यहाँनिर चाहिँ तपाईँहरूलाई भएको असन्तुष्टि छ भनेदेखि आउनुहोस् न त अगाडि, मिडियामा राख्नुहोस्, डिपार्टमेन्टसँग राख्नुहोस्, कहाँनिर असन्तुष्टि भएको छ, कहाँनिर पुगेको छैन। अरे जनता पनि तपाईँहरूको साथमा नै छ त, जनसाधारण साथमा नै छ, कहाँ उभिनु पर्ने जनसाधारण पनि आएर उभिन्छ, किनभने पाउनु पर्ने त जनसाधारणले हो नि त। तपाईँहरू त बिचको मिडिएटर भएर एउटा बाँड्ने काम चाहिँ गरिराख्नु भएको छ नि त होइन। तर हामी फुड एन्ड सप्लाईमा बुझ्नु गयो, फुड एन्ड सप्लाईले पनि राम्रै बाँडिरहेको छ भन्छ, तल के अरे उयोसँग बुझ्यो भने पनि त्यहाँबाट पनि राम्रै दिइरहेको छ भन्छ। अरे जनसाधारणकोमा पनि म्यासेज राम्रै आइरहेछ, बायोमेट्रिक बिल पनि निक्लिरहेछ, अरे बिचको मान्छेले चाहिँ किन चाहिँ दिएको छैन त भन्ने कुराहरू। अनि बिचको मान्छे चाहिँ तपाईँहरू हो, अनि तपाईँहरूले चाहिँ यो कुरा चाहिँ क्लियर गराउनु नै पर्छ अगाडि आएर, के कारणले चाहिँ हो भन्ने कुराहरू। यदि तपाईँहरूलाई सर्टेज आएको र कम्ती आएको हो भनेदेखि चाहिँ जनसाधारणकोबाट काट्नु चाहिँ पाउँदैन, तपाईँहरूले डिपार्टमेन्टसँग चाहिँ यो कुराहरू चाहिँ राखेको हुनुपर्छ। र यो कुराहरू चाहिँ तपाईँहरू झट्टभन्दा झट्ट मिडियामा आएर यो कुराहरू चाहिँ तपाईँहरूले पनि अगाडि राख्नुहोस्। तपाईँहरूलाई भएको असन्तुष्टिहरू के कारणले चाहिँ तपाईँहरू काट्नु बाध्य भइरहेछ, पब्लिकमा राख्नुहोस् न, कुरा मिलिहाल्छ त। अन्त अनि त्यहाँनिर बुझ्नु जाँदाखेरि पनि त्यस्तो प्रकारले धम्काउने यो चाहिँ अति नै गलत भएको छ। यो चाहिँ हामी मान्दैनौँ, जनसाधारणहरू यस्तो कुरादेखि चाहिँ हामी मान्दैनौँ है। किन भन्दाखेरि हेर्नुहोस्, अलरेडी हामीले पाउनुपर्ने कतिवटा सहुलियतहरूदेखि हामी वञ्चित छौँ अलरेडी नै, जनसाधारण अलरेडी नै वञ्चित छ भनेदेखि एउटा रासन पनि उपभोग गर्न नपाउने, खानु नपाउने राम्रोसँगले, हाँ। अन्त एकजना मान्छेलाई 7 प्याकेट आँटा, 7 केजी चामल त्यस्तो दिँदै पठाउँदै, त्यो हो त स्किल खासमा, स्किलहरू देखाउन त बताउन त भन्दा त्यो पनि बताउँदैन। अन्त त्यस्तो पाराले चाहिँ हुँदैन काम है। यस्तो प्रकारले चाहिँ एकदमै असन्तुष्टि बढेर जान्छ र यो एउटा सरकारी सहुलियतमा पनि आफ्नो निजी सम्पत्ति जस्तै तपाईँहरूले चाहिँ यस्तो धाक पिटेर चाहिँ अगाडि नआउनुहोस्। यो कुरा चाहिँ ट्याक्कै मन परेको छैन है। तपाईँहरू चाहिँ बरुभन्दा अगाडि आएर मिडियामा आएर है यो कुराहरू चाहिँ क्लियर गरिहाल्नुहोस्, म चाहिँ त्यही नै चाहन्छु होइन। यो चाहिँ म मात्रै बोलेको होइन, यो चाहिँ हामी सम्पूर्ण दार्जिलिङ तराई डुवर्स सम्पूर्ण मिरिक कालिम्पोङ लिएर रिप्रेजेन्ट गरेर म तपाईँहरू समक्ष यो कुरा राखिरहेको छु होइन। तपाईँहरूमा भएको असन्तुष्टि आएर राख्नुहोस् अगाडि, केमा चाहिँ असन्तुष्टि भएको। अब जनताले त दिनुपर्ने होइन त, जनतालाई त दिनुपर्ने हो नि त तपाईँहरूले उल्टा होइन, तर जनताकोबाटै लिइरहेको छ नि त, माग्नुपर्ने चाहिँ कहाँ चाहिँ हो त तपाईँहरूले? त्यो कुराहरू चाहिँ बताउनु पर्ने नि यहाँनिर।